म आसन ग्रहण अनुरोध गर्दछु। त्यस्तै पूर्व अध्यक्ष गोवर्धन गुरुङज्यू देश बाहिर रहनु भएको जानकारी छ भने पूर्व अध्यक्ष वामदेव खनालज्यू आँखाको अपरेसन गरेको कारणले गर्दा आउने सम्भावना नरहेको जानकारी गराउनु भएको छ। म ससम्मान नाम उद्घोष गर्न चाहन्छु। त्यस्तै पूर्व अध्यक्ष खिमलाल भण्डारीज्यू आउने कार्यक्रम छ, म 8:30 8:45 हुन्छ होला भन्नुभएको थियो। आगमन पश्चात मैले जोड्ने छु। पूर्व अध्यक्ष आदरणीय राजेन्द्र कुमार अधिकारीज्यू देश बाहिर रहनुभएको जानकारी आएको छ। पूर्व अध्यक्ष आदरणीय ताराप्रसाद पौडेलज्यू म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष आदरणीय सोमराज मरहट्टाज्यू आसन गर्नको लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष आदरणीय हरिप्रसाद सुवेदीज्यू, पूर्व अध्यक्ष आदरणीय कृष्ण प्रसाद अधिकारीज्यू देश बाहिर रहनुभएको जानकारी प्राप्त भएको छ। पूर्व अध्यक्ष भीमबहादुर पाण्डेज्यू अलि अस्वस्थ छु, समय मिलेसम्म सम्भव भएसम्म सकेसम्म आउँछु भन्ने जानकारी गराउनु भएको थियो। पूर्व अध्यक्ष आदरणीय भेषराज दुवाडीज्यू म आसन गर्नको लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष आदरणीय राजु पौडेलज्यू आसन गर्नको लागि अनुरोध गर्दछु। हामी विलम्ब नगरिकन मैले जसको नाम लिएको छु उहाँहरूको आगमन पश्चात पुनः आसन ग्रहणलाई जोड्नेछु र एकमुष्ट रूपमा पुनः उपस्थित हुने सम्पूर्ण महानुभावहरू। त्यस्तै आजको यस विशेष कार्यक्रममा हाम्रो वस्तुगत छन् नेपाल कुखुरा व्यवसाय मञ्चका कार्यकारी निर्देशक शिव बरालज्यू, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सायुज्य प्राप्तिको पनि कामना गर्दछौँ। कोषाध्यक्ष राजकुमार श्रेष्ठ, स्वर्गीय राजकुमार श्रेष्ठ ज्यूको स्वर्गारोहण भएको छ। तत्कालीन सदस्य सम्मर बहादुर शेरचन्दज्यूको स्वर्गारोहण भएको हामीलाई जानकारी आएको छ। तत्कालीन सदस्य सतन शाहज्यूको स्वर्गारोहण भएको छ। राजकुमार श्रेष्ठज्यू सोमराज मरहट्टा सरको कार्यकालमा, वामदेव खनालज्यूको कार्यकालमा समरबहादुर शेरचन्दज्यू, राजेन्द्र कुमार अधिकारीज्यूको कार्यकालमा पूर्व अध्यक्ष राजेन्द्र अधिकारीज्यूको कार्यकालमा सतन शाहज्यू, त्यस्तै संस्थापक अध्यक्ष दिलबहादुर ताम्राकारज्यूको कार्यकालमा सीताभाइ पियाज्यू सदस्य हुनुहुन्थ्यो। त्यस्तै हरिप्रसाद सुवेदी, पूर्व अध्यक्ष हरिप्रसाद सुवेदीज्यूको कार्यकालमा उपाध्यक्ष विष्णुहरि अधिकारीज्यू हुनुहुन्थ्यो। खिमलाल भण्डारीज्यूको कार्यकालमा तीर्थलाल श्रेष्ठज्यू पदेन सदस्यको रूपमा हुनुहुन्थ्यो, स्वर्गारोहण हुनुभएको छ। त्यस्तै ताराप्रसाद पूर्व अध्यक्ष ताराप्रसाद पौडेलज्यूको कार्यकालमा उपाध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै दिलबहादुर ताम्राकारकै कार्यकालमा टेकलाल प्रधानज्यू सदस्य हुनुहुन्थ्यो। उहाँहरू 12 जनाको हामीलाई जानकारी आएको छ। उहाँहरू सदस्य उद्योगीज्यूहरू, ज्ञात अज्ञात शहीदहरू सबैको सम्झनामा एक मिनट मौन धारणको लागि म सरिक भइदिन अनुरोध गर्दछु। समय सुरु हुन्छ।
आज यस चितवन उद्योग सङ्घको 35औं स्थापना दिवस, आज हाम्रो संस्था जन्मिएको दिन। आज संस्थासँग आबद्ध हामी सम्पूर्ण परिवारहरू एकजुट भएर आजको यो उत्सवलाई मनाउने जमर्को गरिरहेका छौँ। कति हामी टाइममा आउन सक्यौँ, कति सकेनौँ, त्यो आफ्नो कुरा हो। आजको यस कार्यक्रमका विशेष व्यक्तित्व जसले संस्था जन्माउनको लागि नेतृत्वदायी भूमिका खेल्नुभयो, आदरणीय संस्थापक अध्यक्ष दिलबहादुर ताम्राकार सर, चितवन उद्योग सङ्घका गभर्निङ काउन्सिलका अध्यक्ष आदरणीय गुणाकर सर, चितवन उद्योग सङ्घका धरोहरहरू गोवर्धन गुरुङज्यू जो देश बाहिर हुनुहुन्छ, वामदेव खनालज्यू जो आँखाको अपरेसन गरेर आराम गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्छौँ। चितवन उद्योग सङ्घका धरोहर पूर्व अध्यक्ष खिमलाल भण्डारीज्यू, पूर्व अध्यक्ष श्री राजेन्द्र कुमार अधिकारीज्यू जो युएसए हुनुहुन्छ उहाँ। त्यस्तै चितवन उद्योग सङ्घका धरोहर जुझारु पूर्व अध्यक्ष ताराप्रसाद पौडेलज्यू, सोमराज मरठ्ठाज्यू, हरिप्रसाद सुवेदीज्यू, पूर्व अध्यक्ष कृष्णप्रसाद अधिकारी जो देश बाहिर हुनुहुन्छ, पूर्व अध्यक्ष भीमबहादुर पाण्डेज्यू जो अस्वस्थ हुँदाहुँदै पनि हरेक कार्यक्रमहरूमा जोडिनु भएको थियो, आशा छ उहाँ आउनुहुनेछ। पूर्व अध्यक्ष अग्रज संस्थाका धरोहर भेषराज दुवाडीज्यू, राजु पौडेलज्यू र हाम्रो निवर्तमान अध्यक्ष त्रिलोचन कणेलज्यू जो जिल्ला बाहिर हुनुहुन्छ। त्यस्तै गरी चितवन उद्योग सङ्घ घरेलु तथा साना उद्योग महासङ्घका संस्थापक अध्यक्ष ओमबहादुर गुरुङज्यू, चितवन उद्योग सङ्घ पूर्व कार्य समिति क्लबका अध्यक्ष श्री बद्री प्रसाद अधिकारीज्यू, चितवन उद्योग सङ्घका पदाधिकारी साथीहरू, चितवन उद्योग सङ्घका महिला उद्यमी मञ्चको संस्थापक अध्यक्ष लक्ष्मी कुमारी कार्की लगायत पूर्व अध्यक्ष श्री सरिता पौडेल, पवित्रा जोशी, सुमित्रा पौडेल, डाक्टर कल्याणी मिश्र, तारादेवी काफ्रे, श्री पार्वती कणेल, श्री रिता ढकाल, सुधा सुवेदी पौडेल, श्री पार्वती सुवेदी कुँवर, चितवन उद्योग सङ्घका युवा उद्यमी मञ्चका संस्थापक अध्यक्ष अमर घिमिरे लगायत चितवन उद्योग सङ्घका वस्तुगत सङ्घका अध्यक्षज्यूहरू दण्डपानी भट्ट, अर्जुन लामिछाने, उमानाथ पौडेल, सरोज कपाली, महेन्द्र प्रसाद खनाल, माधव घिमिरे, औद्योगिक पीडक आन्तरिक व्यवस्थापन समितिका अध्यक्ष।